Hello everyone, welcome Technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको विषय रहेको छ, एकदम महत्त्वपूर्ण विषय रहेको छ पोपो लाइभ सम्बन्धी हो। पोपो भनेको के हो? एउटा यस्तो प्लेटफर्म हो। पोपो लाइभ भनेको एउटा यस्तो प्लेटफर्म हो। यसमा म के भन्न चाहन्छु भने योभन्दा अघिल्लो भिडियोहरू पनि मैले प्रशस्त भिडियोहरू बनाइराखेको छु। एकाउन्ट कसरी बनाउने र यसमा हुने फाइदाहरू र हजुरले टास्क गर्नुपर्ने कुराहरू र सबै नियमहरू यसको चेन्ज भइरहन्छ र त्यसैले मैले भिडियोहरू अपलोड गर्ने गर्दछु। हो, तपाईँ एकदम फ्रेस नयाँ हुनुहुन्छ भने भिडियो कृपया ध्यान दिएर सुन्नुहोला। हो, हामीले मिनिमम 20,000देखि लिएर 1.5 लाखसम्मको मोबाइल हाम्रो हातमा हुन्छ, तर हामीसँग 5 पैसा कमाउने दिमाग छैन। हो, दिमाग छैन, सत्य हो यो त भन्नुभयो होला। र अहिलेको यो सोसल मिडिया भनेको तपाईँले जति पनि फेसबुकमा, इन्स्टाग्राम, वाट्सएप, ट्विटर अनि लगायत टिकटक अनि अहिले यो आएको एप्स भनेको पोपो लाइभमा तपाईँलाई जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यसबाट डाउनलोड गर्नुहोला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले आज यसमा कुनै स्क्रिनसट केही पनि हुँदैन, तपाईँलाई जस्ट सोलुसन मात्रै दिनको लागि यो भिडियो बनाएको छु नयाँ युजरको लागि। कसको लागि? नयाँ युजर तपाईँ हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा यसको पोपो लाइभको लिङ्क हुनेछ र तपाईँले त्यसबाट डाउनलोड गर्नुहोला र तपाईँलाई फाइदा भनेको $10 पर विक आउँछ मेरो लिङ्कबाट जोइन हुनुभयो भने। हो, हामीले पोपो आइडीका साथीहरू मेरो लिङ्कबाट धेरै साथीहरू जोइन हुनुभएको छ, उहाँलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। जेन्ट्स र फिमेल दुवैले यहाँ जोइन गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुनेछ, त्यसबाट डाउनलोड गर्नुहोला। हो, हजुर एजेन्सीमा जोइन हुन चाहनुहुन्छ भने मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि एजेन्सी नम्बर र एजेन्सीको आइडी मैले प्रोभाइड गरिसकेको छु, तर यसमा पनि मैले दिनेछु। हो, मेरो दुईवटा, एउटा एजेन्सी छ भने एउटा आफ्नो पर्सनल प्राइभेट आइडी छ, दुईवटा आइडी हुनुपर्छ जोसँग पनि। हो, यो दुनियाँमा 3-4 आइडी भए पनि केही फरक पर्दैन र दिमागसँग चलाउनुपर्छ, त्यतिकै चल्दैन फेरि है साथीहरू। हो, तपाईँ एकदम नयाँ युजर हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला। कतिजना साथीहरूले के भन्नुभएको छ भने Poppo Live is scam, no, never scam, अझैसम्म स्क्याम छैन। कति साथीहरूले विड्र गर्न पनि जान्नुभएको छैन। यसको विड्र एकदम सजिलो छ, छिटो छ। हो, मैले विड्र गरेर रियल प्रुफ सहित जति पनि मेरो टिम मेम्बर हुनुहुन्छ नि, मेरो एजेन्सीमा जोइन हुनुभएका साथीहरूलाई एजेन्सीमा हुनुभएका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो एउटा के छ प्रस्ताव भन्दाखेरि मैले तपाईँहरूलाई गाइड गर्ने गर्छु र मेरो रुल्स अनुसार तपाईँले फलोअप गर्दै गयो भने पोपोमा तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ र तपाईँको आइडी कहिले पनि ब्यान हुँदैन। हो, तपाईँलाई चाहिने आवश्यक पर्ने चिज भनेको के हो त भन्दाखेरि तपाईँलाई चाहिने आइडी भनेको के हो? जिमेल आइडी हो। धेरै साथीहरूले फेसबुक मोबाइल नम्बरबाट बनाउनुभन्दा गुगल एकाउन्ट भनेको जिमेलबाट बनाउनु होला, सबभन्दा बेस्ट हो। तपाईँ भोलि नेपालदेखि बाहिर कुनै पनि देशमा जानुभयो भने तपाईँले आफ्नो मोबाइल नम्बरबाट खोलेको उहाँ खोल्नु असम्भव हुन्छ र फेसबुकमा खोल्नुभयो भने पनि तपाईँले त्यसमा कुनै पनि ऊ हुने छैन। तर सबभन्दा बेस्ट भनेको जिमेल आइडी। तपाईँ विश्वको कुनै ठाउँमा गएर पनि तपाईँले तपाईँको आइडी अन गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। हो, हामीले धेरै कुराहरू गर्दाखेरि ध्यान दिनुपर्ने नयाँ युजरको लागि म के भन्न चाहन्छु भने तपाईँ एकाउन्ट बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, पहिला भिडियोलाई क्लियरली ध्यान दिएर सुन्नुहोला र आइडी बनाउनुहोला। पोपो आइडीको लाइफ भनेको कस्तो हुन्छ भने तपाईँले एकपल्ट आइडी बनाउनु भयो नि, तपाईँको फेसको तपाईँको लाइफ टाइमसम्म त्यो आइडी रहिरहन्छ, तपाईँले दुईवटा बनाउन सक्नुहुन्न। हो, तपाईँले बनाउन चाहनुहुन्छ भने तपाईँसँग हल्का फेस मिल्ने र पोपो नचलाउने साथी तपाईँलाई आवश्यक पर्ने हुन्छ र उहाँको फेसबाट तपाईँले आफ्नो जिमेल एकाउन्ट डिलिट गरेर एड गरेर फेरि अर्को एकाउन्ट बनाउन सक्नुहुन्छ। त्योभन्दा आफ्नो रेल भनेको रेल फेस हुन्छ, रेल आइडी भनेको रेल हुन्छ, रेल आफ्नो पर्सनल प्रोफाइल भनेको एकदम राम्रो हुन्छ। त्यसै गरेर ध्यान दिएर सुन्नुहोला। हो, तपाईँले आइडी क्रिएट गर्नुभयो, क्रिएट गरिसकेपछि तपाईँ के गर्नुपर्ने हुन्छ? 2 घन्टा ननस्टप लाइभ बस्नुपर्ने हुन्छ र यसमा साइलेन्ट कुनै पनि यो भाइलेन्टहरू ड्याङ ग्याङ गर्ने, तपाईँले अनि लाइभ बस्दाखेरि कोही कता गइदिने, कोही कता गइदिने, त्यस्तो हुँदैन साथीहरू। सुन्नुहोला ध्यान दिएर। यो फिमेलको लागि, फिमेल जेन्ट्सको लागि कुनै पनि मतलब छैन, तपाईँले देखाउनु या नदेखाउनु मतलब छैन, किनभने लेडिज यो प्लेटफर्म भनेको लेडिजको लागि पनि छन त छ, तर सङ्घर्ष बढी छ। हो, म पनि जेन्ट्स आइडी म लाइभ खोल्छु, मेरो पनि पार्टी खोल्छु। हो, तपाईँ नयाँ युजर हुनुहुन्छ र मेरो लिङ्कबाट डाउनलोड गरेर जोइन हुनुभयो भने तपाईँलाई सबभन्दा राम्रो फाइदा र मेरो एजेन्सीमा जोइन हुनुभयो भने तपाईँले पाउने मुनाफा भनेको के हो? क्राउड सिङ भन्छ। तपाईँ सुरुमा लाइभ बस्नुहुन्छ 2 घन्टा, रिसिभ गर्नुहोला लाइभ इन नगरिकन। त्यसपछि तपाईँले के चाहियो?
ट्रेजर बक्स तान्नुपर्ने हुन्छ, जुनै लाइफमा गए पनि तान्न सक्नुहुन्छ, तर तपाईँको क्राउड सिट भनेको त्यहाँ गोल्डन चेयर हुन्छ, गोल्डन आकारको 2 3 4 नम्बरमा तपाईँ जुनै बेला पनि तपाईँले नयाँ हुनुहुन्छ भने 2 घन्टा 800 800 रिवार्डको लागि बस्नुपर्ने हुन्छ र तपाईँले त्यहाँ बस्न सक्नुहुनेछ। र तपाईँको लागि मैले मेरो पार्टीमा कुनै पनि फुल छ भने तपाईँ मेरो आइडीबाट जोइन नयाँ हुनुहुन्छ भने म उहाँहरूलाई हटाएर तपाईँलाई त्यहाँ राख्न चाहन्छु र तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। हो, कसरी आउने भन्दा मैले तपाईँलाई बेस्ट फलो गरेको हुन्छ, तपाईँले फलोलाई भिजिट गरेर फलो ब्याक दिएर तपाईँ आउनुहोला। म हजुरको लिङ्कबाट आएको भनेर कमेन्ट गर्नुहोला, म तपाईँलाई तत्काल 2 घन्टाको लागि चेयर खाली हुन्छ। हो, र म एउटा कुरा भन्न पनि चाहन्छु, एजेन्सीमा जोइन गरिसकेका साथीहरूलाई मैले अन्य एजेन्सीमा जोइन भएका साथीहरूलाई मैले उहाँहरूलाई धेरै कुराहरू सिकाएँ। मैले तपाईँहरूको एजेन्सीसँग पनि मैले उहाँहरूको भेट गराइदिन्छु भने त्यो होइन, म मेरो एजेन्सी छ भन्दै मेरोमै आउनुपर्छ भन्ने छैन। हो, तपाईँ नयाँ मेरो लिङ्कबाट र मेरो एजेन्सीमा आउन चाहन्छ भने मैले यो स्क्रिनमा स्क्रिनसट दिनेछु र कसरी जोइन गर्ने के हो मैले सम्पूर्ण भिडियोहरू मैले बनाइसकेको छु। र मैले के यसमा के ध्यान दिन, यसमा यो भिडियो भनेको के फोकस छ त भन्दाखेरि नयाँ युजरका लागि हो। सर्वप्रथम त तपाईँ यो भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गरिसक्नुभयो हो, आइडी क्रिएट गर्नुहोला, सबै फेस दिनुहोला, जिमेलबाट मात्रै खोल्नुहोला तपाईँहरूले आइडी सबभन्दा बेस्ट। अनि तपाईँ 2 घन्टा नन स्टप लाइभ बस्नुहोला, भाइलेन्ट कुनै पनि नगर्नुहोला। नेपालमा बत्ती जाने सम्भावना बढी भएको हुनाले तपाईँले डाटा तानेर बस्न सक्नुहुनेछ र तपाईँको ब्याट्री चार्ज छैन भने फुल चार्ज गरेर गर्नुहोला। सर्वप्रथम त ध्यान दिनुहोस्, सबैभन्दा ध्यान दिनुपर्ने, तपाईँले दिउँसो आइडी क्रिएट गर्नुभयो र बेलुका फेरि यसको नयाँ नयाँ लाइभ सुरु हुन्छ 9:45मा, फेरि तपाईँ 2 घन्टा बस्यो भने तपाईँको आइडी एकदम बेस्ट हुनेछ। हो, तपाईँलाई अब टाइम भ्याइएन भने भोलिपल्ट बसे पनि हुन्छ। तपाईँले फर्स्ट डे आइडी क्रिएट गर्दै हुनुहुन्छ भने बिहान तपाईँले भनौँ दिउँसो अब बेलुका 9 बजेभन्दा यता तपाईँले तपाईँको यो 2 घन्टा टास्क र 2 घन्टा चेयर बस्नुभयो भने तपाईँलाई अहिले चाहिँ आइडी क्रिएट गर्दाखेरि 10,000 10,000 मात्रै आउँछ, 10 10 2 घन्टाको 20,000 आउँछ र तपाईँको कुर्सीमा बसेको 800 800 1600 आउँछ। यति नै हो तपाईँको इन्कम हो। तपाईँलाई गिफ्ट आउने नआउने तपाईँको किस्मतको कुरा हो। तपाईँको किस्मत छ भने गिफ्ट कोही साथीहरूले आएर हान्नेछ, दिनेछ तपाईँलाई। हो, यो चाहिँ नि नयाँ युजरको लागि मात्र यो भिडियो मैले आज प्रमोट गरेको छु। र अब यस लगायतै मैले एजेन्सी भनेको के हो, म एउटा कुरा ध्यान दिन चाहन्छु। मेरो एजेन्सीमा बसिसकेपछि तपाईँले लिभ आउट माग्नुहुन्छ, गर्नुहुन्छ र तपाईँलाई कुनै पनि मद्दत पाउने छैन है साथीहरू। मेरो एजेन्सीलाई जब तपाईँ इन भएर आउट हुनुहुन्छ, तपाईँले कुनै पनि सुविधा मबाट पाउनुहुने छैन, त्यसलाई मैले नकआउट गरिदिन्छु, नकआउट गरिदिनेछु। किनभने मैले साथीहरूलाई, धेरै साथीहरूलाई मैले सम्झाएँ, बुझाएँ, सिकाएँ। हो, उहाँहरूलाई के चाहियो? धेरै गिफ्ट चाहियो। गिफ्ट मात्रै ठुलो कुरो होइन नि त साथी। तपाईँले एउटा शिक्षा पाउनुहुन्छ मबाट, होइन? तपाईँलाई आवश्यक पर्दाखेरि स्ट्यान्ड बाई दिने म छु भने तपाईँले अरू एजेन्सीमा गएर, ठिक छ, तपाईँ अरू एजेन्सीमा गएर जानुहोस्, जति मेरो सपोर्टमा हुनु पाउनुहुन्छ नि त्यो तपाईँले कहिले पनि पाउनुहुन्न। तपाईँलाई मैले फेस टु फेस फेसबुकमा मैले तपाईँसँग कनेक्ट गर्छु म। सुन्नुभयो, ध्यान दिएर सुन्नुहोला। हो, तपाईँहरू नयाँ आइडी क्रिएट गर्दै हुनुहुन्छ भने मैले धेरै कुराहरू बोलेँ, तपाईँ ढुक्क हुनुहोला। केही बुझ्नुभयो होला, नबुझेदेखि मेरो फेसबुक र मेरो एजेन्सी आइडी र मेरो आफ्नो अर्को आइडी तपाईँलाई म यो भिडियोको स्क्रिनमा दिनेछु, तपाईँले फलोअप गर्दै आउनुहोला भन्दै यो भिडियो यहीँ बिट मार्न चाहन्छु। Have a nice day.